आज चाहिँ म फेरि सन्ते सिरियलको 4 भागको सुटिङमा हिँडेको।
सन्ते सिरियल 4 भाग पुगिसक्यो।
सन्ते सिरियल
ए
4 भाग होइन, 4 भाग, यो त 5 भागलाई हो, 4 भागलाई त भइसक्यो होला। मेरो त खोइ छ कि छैन, अस्ति नै सुटिङमा गएको थिइनँ नभ्याएर। अहिले 4 भागमा त मेरो आउँछ कि आउँदैन होला, यो 5 भागलाई हो।
ल, चिटिक्क भएर हिँडेको छु। अब राम्रोसँग सिरियलमा खेल न।
साइकल आइरहेको बिहान चाहिँ शीतल हावा सरर आइरहेछ है। बेलुका त के अरे, बेलुका अरे दिउँसोतिर गर्मी भएर मर्नै हुन्छ। सन्तेको सिरियल चाहिँ गाम्चा डाँडामा हुन्छ, माथि गाउँमा पुरै उकालो उकालो हिँड्नै नसक्ने उकालो बाटो हिँड्नुपर्छ। दिनै हिँड्नु पाए चाहिँ एक्सर्साइज चाहिँ पुरै हुन्थ्यो होला। बाटो के गर्नु,
ए उकालो ठाडै उकालो हिँड्नुपर्छ।
पुरै ठाडै हिँड्नै सक्दैन भने म त मटाएर।
हिँड्न फेरि त स्या हुन्छ होला नि तिमीलाई।
माथितिर पाइलो साऱ्यो त मुनि मुनि तलतिरै बगेर आउँछ मान्छे सित्त।
सुटिङ गर्दा नि सजिलो त छैन रहेछ नि त।
कहाँ सजिलो हुन्छ र। माथि गाउँ गाउँ बाटो नभएको ठाउँतिर नगएर यतै बजारतिर गरे त गाडीमा चट्ट ओर्लिनु पाए सजिलो हुन्थ्यो होला नि। गाउँमा जानुपर्छ, पुरै थोत्रो घरहरू भयो, माटोको घर भएको ठाउँ। अनि
भर्खर त्यारी टोल आइपुग्यो।
आधी घन्टा लाग्छ त, लाग्दैन होला त्यति त गाडीमा
लाग्छ, लाग्न सक्छ।
हिँड्नै लाग्ला मलाई त्यहाँबाट फेरि 1 घन्टा त माथितिर। छिटो हिँड्नु सक्यो छिटै पुग्यो। साग बेच्नु हिँडेको रहेछ टोकोमा।
साँच्चीकै शीतलो हुँदो रहेछ।
गर्मी महिनामा चाहिँ बिहान कस्तो शीतल शीतल आउँदो रहेछ हावा गाडीमा। जाडो महिना भए चाहिँ पुरा चिसो जाडो हुन्थ्यो है। गोकर्णदेखिबाट अगाडिको भिडियो बनाउनु पर्ला। बाटो गाम्चा पुग्ने बाटो अगाडि कि पछाडि भनिन्छ अगाडिको भिडियो होइन। बिहानै 6 बजे नै हिँडेछ क्यारे साथीहरू त, माथि गाम्चा डाँडै पुगिसक्यो भन्नुहुन्छ। एक्सर्साइज भयो बिहान हिँड्दा है, पुरै बिहान बिहान त।
मर्निङ वाक जस्तै हो।
शीतलमा सरर अहिले घाम चर्केपछि उकालोमा हिँड्न सक्दैन नि।
4 बजे पो छ्याङ्गै उज्यालो भइसक्दो रहेछ त।
4 बजे उज्यालो हुन्छ, 4:30।
म त फेरि त्यहाँ आइरहेछ, सिधै आउँछ।
मङ्गलबारी गेट आयो।
महाकालबारी गेट आयो भर्खर।
सन्ते सिरियल खेल्ने त मान्छेहरू धेरै जान्छ गाउँमा।
छ त 15-20 जना खै कतिजना पो छ, खै कतिजना गयो। आज त सबैको हो कि 5 भागलाई सबैको एक एक लिने रे, आइतबारदेखि चाहिँ अनि एक हप्तासम्म लग्या लग्यो गर्ने भनेर। कहिले बनाउनु सक्ने हो यहाँको पुल? अहिले त पानी पनि थोप्पै छैन त है यहाँ, फेरि कत्रो पानी हुन्छ त।
सबै घर आउने हो, पानी पऱ्यो।
गाडीमा नि पुरै फेरि फेरि हालेर हिँडेको त फेरि। गोकर्ण आइपुग्यो। अब यहाँबाट चाहिँ यो के मन्दिर भन्छ, म होइन यहाँको के मन्दिर भन्थ्यो मैले त बिर्सेँ। अब यहाँबाट चाहिँ अगाडिको बाटोको भिडियो बनाउँछु। अब यहाँ ठ्याक्कै चोक आइपुग्यो। यहाँबाट यता मासतिर गोकर्ण जाने भयो, यता मासतिर चाहिँ यताको बाटोमा चाहिँ हामी चाहिँ यता मन्दिरको यता माथि बाटो जाने हो। गाम्चा यो के मन्दिर भन्थ्यो बिर्सिएछ मैले।
मन्दिर माथि के राखेको छ, के राखेको गाई कस्तो राखेर चाहिँ कत्रो शङ्ख रहेछ।
खोइ शङ्ख पनि राखेर छ है, मैले नि आजै देखेको ल। अप्पा है शङ्ख त।
शङ्ख अर्को
यहाँबाट हामी लाग्यौँ अब।
उकालोतिर
गाम्चा जाने बाटो हेर्नुहोस् है साथीहरू। अब यहाँदेखिबाट चाहिँ गाम्चा जाने बाटो हो है। यस्तो उकालो लाग्नुपर्छ।
जगटोल हो यो चाहिँ।
यसलाई चाहिँ जगटोल भन्छ।
जगटोल जगटोल गेट भनेको
ए गेटको नामै रहेछ नि त जगटोल है।
योभन्दा माथिलाई जगटोल हो कि।
ए अब यो चाहिँ जाने बाटो भनेर होला।
अनि जगटोल सकिएपछि गाम्चा माथि डाँडो
कस्तो राम्रो थियो है जङ्गल, कति जङ्गल लाएर बाँधेको रहेछ यो माथितिर त ध्वजा।
सबै मनेवाको मान्छेहरू झरेको छ नि, मनेवा घुम्नु गएको कि गाई गर्दै जाने
कत्रो खौला अबे कसरी उकाल्यो गाडी त।
उकालोमा कत्रो खालको रहेछ जगडोल पार्क यो।
ए
निजामती पार्क
अब हामी यहाँबाट त्यो यता त्यसै लाग्यौँ। पर देखेको डाँडो, त्यो डाँडो पनि होइन है, त्योभन्दा नि अर्कै डाँडो हो भनेको।
त्योभन्दा उता
टन्नै छ बाटो त। यहाँबाट त पुरै कच्ची बाटो हो, धुलै धुलो
अस्ति नै तिमीलाई गएर आउँदा पुड्का पुड्कीलाई यहीँ भेटेको थियो तिमीले देखाएको थिएँ। तिनीहरू पनि
हिँडेको होला।
मान्छे त पुगिसकेको छ।
यो पर देखेको डाँडा भन्दा पनि अर्कै डाँडामा जाने हो। होइन, ऊ त्यो परको हो, अर्को डाँडा होइन। ऊ पर खनेको देखेको बाटोमा ठाडो लाग्नुपर्ने हो। ऊ पर खनेको देखेको छ नि त्यो अलिअलि, त्यहीँबाट ठाडो अब जानुपर्ने हो।
गाउँमा पानी भर्ने मान्छेहरू
पानी भर्ने धारो रहेछ।
पुगिसक्यो।
कत्रो खाल्टो रहेछ है, खाल्टो है खाल्टो बाटो त।
अस्ति नै माथि रहेछ बाटो।
पल्लो। यो माथिको हो साथीहरू, डाँडो उकालो। ऊ माथि देख्यो उकालो, त्यहीँबाट हिँडेर माथि जानुपर्छ म। यही बाटोको उकालो जानुपर्छ म यहाँबाट। गाडीले यहाँसम्म मात्र ल्याउँछ, अब यहीँ झर्छु अनि यहाँबाट हिँडेर जान्छु। यो ठाडो बाटो। ल गयो है, बिस्तारै जानु बुढा हजुर, बाई बाई गर्नु। ल ढोका कसरी कराएको। ल गएँ ल म, साथीहरू सबै पुगिसक्यो माथि। अब उकालो जाने यो बाटो।